आज मिति 2022 साल चैत्र महिनाको 14 गते शनिबार, तदनुसार मार्च 28 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2022 साल चैत्र महिनाको 14 गते शनिबार, तदनुसार मार्च 28 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व अथवा दिवस भने परेको छैन। शुभ साइतको कुरा गर्दा दोकान खोल्ने साइत भने आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र महिना, चैत्र शुक्ल पक्ष दशमी तिथि रहेको छ 11 घडी 32 पलाको, जो बिहान 10 बजेर 38 मिनटसम्म रहनेछ र तत्पश्चात भने एकादशी तिथि प्रारम्भ हुनेछ। शनिबार हो। तिष्य नक्षत्र रहेको छ 26 घडी 27 पलाको, भनेको दिनको 4 बजेर 36 मिनटसम्म तिष्य नक्षत्र रहनेछ। त्यस्तै सुकर्मा योग रहेको छ 39 घडी 26 पलाको, जो बेलुका 9 बजेर 47 मिनटसम्म रहनेछ र तत्पश्चात धृति योग प्रारम्भ हुनेछ। गरकरण रहेको छ बिहान 10 बजेर 38 मिनटसम्म र तत्पश्चात भने वणिजकरण प्रारम्भ हुनेछ, जो बेलुका 9 बजेर 50 मिनटसम्म रहनेछ। तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कर्कट राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 1 मिनटदेखि 7 बजेर 33 मिनटसम्म काल बेलाको समय रहनेछ र 7 बजेर 33 मिनटदेखि 9 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 9 बजेर 5 मिनटदेखि 10 बजेर 37 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10 बजेर 37 मिनटदेखि दिनको 12 बजेर 9 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 12 बजेर 9 मिनटदेखि दिनको 1 बजेर 41 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 1 बजेर 41 मिनटदेखि 3 बजेर 13 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 3 बजेर 13 मिनटदेखि 4 बजेर 45 मिनटसम्म अमृत बेलाको समय रहनेछ र दिनको 4 बजेर 45 मिनटदेखि साँझको 6 बजेर 18 मिनटसम्म काल बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन केही कामको चाप बढ्न सक्ने सम्भावना देखिएको छ। मनमा अनिश्चितता देखिन सक्ने सम्भावना पनि रहेको छ र सहकार्यमा भने सानो असमझदारी बनेर जान सक्ने खतरा पनि रहेको छ। आर्थिक पक्ष सामान्य मात्र रहनेछ आज र परिवारजनसँग समय बिताउने अवसर भने आज तपाईँलाई मिल्नेछ, जुन अवसरको तपाईँले आज भरपूर उपयोग गर्न सक्नुहुनेछ। स्वास्थ्यमा भने हल्का थकानको महसुस हुन सक्छ। थोरै आरामको लागि समय निकाल्नुभयो भने यहाँको लागि राम्रो हुनेछ र धैर्य राख्दा अन्तत सफलता अवश्य पनि मिल्नेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ काम सुरु गर्ने सोच आज उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आत्मविश्वास बढ्ने सङ्केतहरू पनि आज देखिएका छन् भने मित्रजनहरूबाट सहयोग आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आर्थिक लाभका नयाँ अवसरहरू देखा पर्न सक्छन् र परिवारमा खुसीको वातावरण पनि छाउने खालको योग परिरहेको छ। यात्राको सम्भावना पनि प्रबल रहेको छ आज र आफ्नो क्षमतामा भने विश्वास राख्नुहोस्। सफलता तपाईँबाट टाढा भने छैन। आफू आफैलाई र आफू क्षमतालाई चिन्न सक्दा आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन निर्णय लिन केही कठिन हुन सक्छ। मन चञ्चल रहने सम्भावना पनि देखिएको छ र काममा ध्यान केन्द्रित गर्न आज तपाईँलाई बहुत मुस्किल हुन सक्छ। अनावश्यक खर्च बढ्नाले केही तनावको पनि सृजना हुन सक्ने सम्भावना रहेको छ र आफन्तसँग भेटघाटको पनि सम्भावना देखिएको छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने खतरा देखिएको छ। सन्तुलन राख्दा परिस्थिति बिस्तारै सहज बन्नेछ। तसर्थ आफ्नो विचार, भावना र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन भावुक र संवेदनशील बन्न सक्ने देखिएको छ। परिवारप्रति जिम्मेवारी बढेर जानेछ भने काममा ढिलाइ हुने सङ्केत देखिएको छ। आर्थिक पक्ष भने आज तपाईँको स्थिर नै रहने योग परिरहेको छ। नजिकका व्यक्तिहरूबाट साथ र सहयोग आज तपाईँलाई प्राप्त हुनेछ र सहकार्यबाट आज तपाईँले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा ध्यान दिनुपर्ने स्थिति भने सृजना हुन सक्छ आज। विशेष गरेर खानपानमा हेलचेक्राइ नगर्नु तपाईँको लागि राम्रो हुनेछ। आफूलाई नियन्त्रणमा राख्दा दिन राम्रै बन्नेछ। तसर्थ आफ्नो भावनालाई, आफ्नो विचार र व्यवहारलाई नियन्त्रित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आज ऊर्जा र उत्साह दुवै बढेको महसुस हुन सक्छ तपाईँलाई। काममा प्रगति देखिन सक्ने सम्भावना पनि रहेको छ र सहकर्मीहरूबाट सहयोग मिल्ने खालकै योग परिरहेको छ। आर्थिक लाभका नयाँ सम्भावनाहरूका ढोकाहरू आज खुल्नेछन् तपाईँको लागि र परिवारसँग रमाइलो समय बित्ने खालको योग परिरहेको छ। यात्रा वा भेटघाटको लागि आजको दिन अत्यन्तै राम्रो देखिएको छ तपाईँको लागि। आत्मविश्वासले ठूलो उपलब्धि दिलाउनेछ। तसर्थ आत्मविश्वासलाई भने गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन काममा केही चुनौती आउन सक्ने खतरा देखिएको छ। धैर्य र संयम तपाईँको लागि आज आवश्यक हुन सक्छ र आर्थिक पक्षमा सावधानी अपनाउनु नै आज हितकर साबित हुनेछ। आफन्तजनसँग सानो विवाद आइपर्न सक्छ। विवादबाट टाढा रहनु नै यहाँको लागि भने राम्रो हुने देखिएको छ। स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्ने खतरा रहेको छ। आरामको आवश्यकता महसुस हुनेछ तपाईँलाई। तसर्थ थोरै समय आरामको लागि निकाल्नु उचित हुनेछ। शान्त रहँदा समस्याको समाधान बिस्तारै भेटिनेछ। तसर्थ आफू आफैलाई शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ अवसर प्राप्त हुन सक्ने सम्भावना रहेको छ। काममा सकारात्मक परिवर्तन देखिने सम्भावना पनि प्रबल छ आज र मित्रहरूसँग राम्रो सम्बन्ध रहने योग परिरहेको छ। आर्थिक स्थिति मजबुत बन्ने सङ्केत देखिएको छ भने परिवारमा सुखद वातावरण छाउने खालकै योग परिरहेको छ। मनमा उत्साह र उमङ्ग बढेर जाने खालको योग परिरहेको छ। आज सही निर्णयले भविष्य उज्यालो बनाउँदछ। निर्णय गर्दै गर्दा केही ध्यान दिनुहोला, थोरै विचार पुर्याउनुहोला अनि मात्र निर्णय लिनुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य चिन्ता बढ्न सक्ने खतरा देखिएको छ। काममा दबाव पनि आज तपाईँलाई महसुस हुन सक्छ र आर्थिक पक्ष पनि सामान्य नै रहने खालको योग परिरहेको छ। सहयोग पाउने केही कठिनाई हुन सक्छ तपाईँलाई, अर्थात् तपाईँका सहयोगीहरूबाट आज अपेक्षाकृत सहयोग नमिल्न सक्छ। परिवारमा समझदारी आवश्यक देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने समय हो अहिले। धैर्य र विश्वासले परिस्थिति बिस्तारै सुधार हुनेछ। तसर्थ धीर भएर आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन यात्राको योग परिरहेको छ। आज नयाँ अनुभव प्राप्त हुने सम्भावना पनि देखिएको छ र काममा प्रगतिका सङ्केतहरू पनि देखा परेका छन्। आर्थिक लाभसँगै पदोन्नतिको पनि आज योग परिरहेको छ। मित्रजनहरूसँग रमाइलो समय बित्ने खालको योग परिरहेको छ भने पुराना कामहरूबाट आज तपाईँले मुनाफा प्राप्त गर्न सक्नुहुनेछ र मन प्रसन्न रहने खालकै योग परिरहेको छ। सकारात्मक सोचले सफलता अझ मजबुत बनाउँदछ। तसर्थ आफ्नो विचार र भावनालाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्ने सम्भावना प्रबल देखिएको छ। काममा व्यस्तता रहनेछ आज तपाईँको लागि र आर्थिक पक्षमा स्थिरता पनि आजबाट देखिनेछ। परिवारजनसँग समय भने कम मिल्न सक्छ तपाईँलाई र स्वास्थ्यमा थकानको महसुस हुन सक्ने सम्भावना रहेको छ। आरामको आवश्यकता देखिएको छ। तसर्थ केही समय स्वास्थ्यको लागि, आफ्नो लागि, आरामको लागि निकाल्नु उचित हुनेछ। समय व्यवस्थापनले सबै कुरा सहज बनाउनेछ। समयलाई व्यवस्थित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजना बनाउने समय हो। आज काममा सुधारका केही सङ्केतहरू देखा पर्नेछन्। मन उत्साहित रहनेछ। मित्रजनहरूबाट सहयोग प्राप्त हुने खालकै योग परिरहेको छ भने आर्थिक अवसरहरू पनि देखिन सक्छन्। आज परिवारमा खुसीको वातावरण छाउने खालकै योग परिरहेको छ। मनमा सकारात्मक ऊर्जा रहनेछ र आज काममा केही जोस जाँगर पनि बढ्ने खालकै योग परिरहेको छ। आत्मविश्वासले सफलतालाई अझ मजबुत र सुनिश्चित गर्ने गर्दछ। तसर्थ आत्मविश्वासलाई भने कमजोर हुन नदिनुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मक पक्ष बढेर जाने खालको योग परिरहेको छ। काममा नयाँ विचारहरू उत्पन्न हुन सक्छन् र आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि आजबाट देखिनेछन्। परिवारजनसँग राम्रो सम्बन्ध रहनेछ आज र स्वास्थ्यमा भने सामान्य गडबडी हुन सक्छ। विशेष गरेर खानपानमा ध्यान दिनु उचित हुनेछ। वैदेशिक क्षेत्रबाट आज यहाँले राम्रै लाभ लिन सक्नुहुने खालको योग परिरहेको छ। मन शान्त र सन्तुलित नै रहनेछ। आज आफ्नो प्रतिभा प्रयोग गर्दा उत्कृष्ट फल पाइनेछ। तसर्थ आजको दिन आफ्नो प्रतिभालाई खुलेर प्रकट गर्ने प्रयास गर्नुहोला। मीन राशिका जातकहरू आजको दिन राम्रै रहनेछ।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ।
अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीत कल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो।
नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं